सरकारले सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीलाई सन्दर्भ पुस्तक खरिद गर्न प्रत्येक वर्ष 1 अर्ब 63 करोड रकम विनियोजन गर्छ। प्राथमिक तहमा सन्दर्भ पुस्तक अनिवार्य रूपमा खरिद गर्नुपर्ने प्रावधान रहेको छ। प्रत्येक विद्यालयले अनिवार्य रूपमा कक्षा कोठामा बुक कर्नर बनाउनुपर्छ, जसमा विद्यालयले पाठ्यपुस्तक बाहिरका सन्दर्भ पुस्तक प्रत्येक वर्ष खरिद गर्नुपर्छ। सरकारले चालु आर्थिक वर्षमा प्राथमिक तहका 23 लाख बालबालिकाका लागि सन्दर्भ पुस्तक खरिद गर्न मात्र 34 करोड 50 लाख रकम खर्च गरेको छ। तर अधिकांश विद्यालयका कक्षा कोठामा त्यस्ता बुक कर्नर नै छैनन्। राजधानी काठमाडौँकै विद्यालयमा बुक कर्नर पुस्तकविहीन छन्। क्षेत्रपाटीको शान्ति शिक्षा मन्दिर माध्यमिक विद्यालयको बुक कर्नर पनि खाली नै छ। यो विद्यालयमा कक्षा 5 सम्म बुक कर्नर बनाइएको छ, तर पुस्तक नहुँदा बुक कर्नर नाम मात्रैको छ। विद्यालयलाई बागमती प्रदेश सरकारले विद्यार्थी केन्द्रित पुस्तक खरिद गर्न 8 लाख रकम उपलब्ध गराएको थियो, तर 50,000 रकम मात्रै विद्यालयले बुक कर्नरका लागि खर्च गरेको छ।
खासमा त्यो कक्षा रुम क्लासरुममा चाहिँ के के बुकहरू प्रयोग हुन्छ भनेर हामीले केही बजेटिङ पनि गर्दैछौँ होइन। त्यसपछि गएर सन्दर्भ सामग्रीको हकमा चाहिँ हामीले त्यसको रिसोर्स ब्रिज गरेर छिट्टै हामी त्यो बुक उसलाई कर्नरलाई चाहिँ कसरी प्रयोग गर्ने भनेर हामीले चाहिँ प्लान बनाइरहेछौँ र केही दिनमा बुकहरू आउँछ र त्यो क्लासभित्र चाहिने नेसेसरी रिफरेन्स बुकहरू हामी त्यसमा राखेर टिचरले चाहिँ युज गर्ने, त्यसलाई युजेबल गराउनु पऱ्यो। जस्ट त्यसलाई कर्नरमा राख्नलाई मात्रै होइन, त्यसलाई चाहिँ युजेबल गराउन हामी चाहिँ प्लान गरेका छौँ।
कक्षा 12 सम्म 650 विद्यार्थी अध्ययन गर्ने बालुवाटार स्थित महेन्द्र राष्ट्रिय माध्यमिक विद्यालयमा कक्षा 4 सम्म मात्र बुक कर्नर बनाइएको छ, तर ती बुक कर्नरहरूमा पनि पुस्तक छैनन्। विद्यालयले अन्य कागजात राखेर बुक कर्नर भरेको छ।
तर बुक कर्नरको जुन प्रयोग हो त्यो प्रयोगमा चाहिँ शिक्षकहरू अलिक बढी नै सक्रिय चाहिँ देखिँदैन र त्यहाँ राखिने सन्दर्भ जुन पुस्तकहरू छन् त्यो पुस्तकहरू त्यति राम्रोसँग प्रयोग गरेको देखिँदैन। तर बुक कर्नर आफैमा राम्रो अवधारणा हो जसले कक्षा कोठालाई नै एउटा पुस्तकालयको रूपमा निर्माण गर्छ।
शिक्षा मन्त्रालयले 2062 सालदेखि देशभरका 26,000 भन्दा बढी सामुदायिक विद्यालयका लागि बुक कर्नर बनाउन बजेट विनियोजन गर्दै आएको छ, जसमा कक्षा 5 सम्मका एक विद्यार्थी बराबर 150 रुपियाँ, 6 देखि 10 सम्मका विद्यार्थीलाई 200 रुपियाँ र 11 र 12 कक्षाका विद्यार्थीलाई 250 रुपियाँका दरले रकम विनियोजन हुने गरेको छ। पछिल्लो 10 वर्षको आँकडा मात्र हेर्ने हो भने बुक कर्नरका लागि राज्यको 10 अर्ब रुपियाँ खर्च भइसकेको छ, तर यो कार्यक्रम प्रभावकारी रूपमा भने कार्यान्वयनमा आउनै सकेको छैन। 20 वर्षदेखि रकम विनियोजन हुँदा पनि बुक कर्नरलाई विद्यालयहरूले स्थापित गर्न सकिरहेका छैनन्।
विद्यालयमा जस्तै झ्यालढोका गतिलो छैनन्, अनि अब भनौँ न पूर्वाधार गतिलो छैन भनेदेखि त्यस्तो अवस्थामा बुक कर्नर राखेर पनि भएन। तपाईँको राखेको बुकको सुरक्षाको लागि पनि त पूर्वाधारको हिसाबले पनि विद्यालय बलियो हुनुपऱ्यो। त्यो भन्नाले कमजोर विद्यालयहरूमा चाहिँ अलिक गाह्रो छ र अरू विद्यालयहरूले चाहिँ राख्नैपर्छ। राख्नु त सबै विद्यालय राख्नुपर्छ, तर अलि कमजोर विद्यालयहरूलाई चाहिँ पहिले पूर्वाधार निर्माणमै बढी जोड दिनुपर्ने अवस्था छ।
सरकारले कक्षा 8 माथिका 1006 विद्यालयमा पुस्तकालय बनाउन 6 वर्षदेखि 6,50,000का दरले रकम पठाइरहेको छ, तर पुस्तकालय निर्माणको रकम पनि सदुपयोग भएको छैन। विद्यार्थीको पठन संस्कृति बढाउनुका साथै पाठ्यक्रम बाहिरका विषयमा ज्ञान दिन ल्याइएको बुक कर्नरको अवधारणा अनुसारको रकम खर्च सम्बन्धित क्षेत्रमा खर्च नहुनुले रकम दुरुपयोग भएको आशंका गर्न सकिन्छ। कतिपय विद्यालयहरूले बुक कर्नरका लागि आएको रकम अन्य शीर्षकमा समेत खर्च गरिरहेका छन् भने कतिपय विद्यालयहरूले बुक कर्नरको महत्व र आवश्यकता बुझ्न पनि सकेका छैनन्। त्यसैले वर्षेनी 1 अर्बका दरमा जाने बजेट राज्यका लागि बालुवामा पानी खनाए जस्तै भइरहेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।